राजतन्त्र पुनर्स्थापनाको माग गर्दै भएका प्रदर्शनबारे प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद रोजे। तर राजावादीप्रति नरम नै सुनिएका उनले सरकारमाथि भने कडा प्रहार गरे। गठबन्धनसँग रहेको 2/3 बहुमत गणतन्त्रका लागि घातक हुन सक्ने टिप्पणी गरेका उनले राजतन्त्र समर्थकहरूको जुलुस र गतिविधितर्फ इङ्गित गर्दै भने, म पछिल्ला प्रदर्शनहरूलाई केही पनि होइनन् भनेर उपेक्षा गर्दिन। सत्तामा रहेकाहरूलाई भन्न चाहन्छु, तपाईहरू पनि यसका लागि भागीदार हुनुहुन्छ।
सरकारलाई मेरो आग्रह छ, यसलाई गिजोल्नतिर नलाग्नुहोस्, सत्ताको अनावश्यक प्रदर्शनतिर नलाग्नुहोस्। तपाईहरूको अनावश्यक अहंकार, दुर्वचन, उपेक्षा, घमण्ड र अविवेकको मूल्य हो त्यो। त्यसको थप मूल्य तिर्न यो देश तयार छैन।
अर्थात् राजावादी सलबलाउनुमा गणतन्त्रवादीकै गल्ती देखेका उनले त्यसको प्रहार सरकारमाथि गरे। विदेशी षड्यन्त्रहरू होलान्, विगतमा पनि हामीले देख्ने गरेका हौँ, अस्तिका प्रदर्शनहरूमा पनि देख्यौँ। म त्यसलाई पहिलो ठान्दिन, भिडको समर्थनमा उनले भनेका थिए। मुख्य कुरा त त्यहाँ फोटो जजसको टाँसिए पनि त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। अर्थात् यो उनको कुरा असत्य नभए पनि त्यसैको रापतापमा खेल्ने काम उनले गरेको पक्का छ।
मुख्य कुरा त त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। फोटो जस जसको टाँसिए पनि उत्रेको नेपाली जनता नै हो। यसलाई जनताको असन्तोष र अव्यवस्था र कुशासन विरुद्ध जनताको आक्रोशको रूपमा बुझ्न ढिलो गरियो भने धेरै ढिलो हुन सक्छ।
हुन त पार्टी बनाउनेदेखि सत्ताको बाटो खन्ने दुवै काम गरिरहेका प्रचण्ड एजेन्डाको खोजीमा छन्। फलत काङ्ग्रेस एमाले सत्तामा पुग्न साथ आक्रामक बनिरहेका उनी सरकारमाथि प्रहारको हर एजेन्डालाई प्रयोग गरिरहेका छन्। यसको सुरुवात उनले प्रधानमन्त्री ओलीले भारत विरुद्ध चीन कार्ड प्रयोग गरेको आरोप लगाउँदै गरेका थिए। त्यसपछि बीआरआईमा भएको सहमतिलाई समेत अर्को मुद्दा बनाएका उनी निरन्तर एमाले विरुद्ध गरम र काङ्ग्रेससँग नरमको रणनीति अपनाउँदै आए। यही बीचमा संविधान संशोधनबारे ओलीको भनाई र अध्यादेशमा देखिएको काङ्ग्रेसको विमतिमा खेल्ने काम समेत उनले गरे। त्यही बेला सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक समेत अघि बढेपछि काङ्ग्रेस धर्म सङ्कटमै परेको थियो। पछि देउवा ओलीकै पक्षमा उभिएपछि असफल भएका प्रचण्ड केही समय काङ्ग्रेसमाथि समेत खनिए। त्यसपछि पाथिभरा केबल कार विरुद्ध भएका आन्दोलन लगायतका विषयमा उनले भविष्य देख्दा मधेस केन्द्रित अभियान समेत गर्न भ्याए, जहाँ उनको काम नै सरकारलाई गाली गर्ने र उचाल्न सकिने मुद्दालाई चर्काइदिने बने।
राजा अथवा तपाईँको फलानु ढिस्कानो अथवा फलानु भने पछाडि त गणतन्त्र सङ्कटमा छ भन्ने पछाडि त तपाईँको के हुन्छ भने अनि ओलीलाई यो सबै कुरा आफू पनि सरकारमा जाँदा कुनै पनि भूमिका नगर्ने, अनि आफ्नो त एउटा अस्थिर खालको जुन मानसिकता हो, कसरी हुन्छ राज्यलाई कमजोर बनाएर तपाईँको धमिलो पानीमा तपाईँको माछा मार्ने र कसरी हुन्छ त्यो अस्थिर राजनीतिबाट सत्तामा तपाईँको पुग्ने भन्ने खालको तपाईँको एउटा सोच चाहिँ तपाईँको प्रचण्डको हो।
यता प्रधानमन्त्री ओलीले त उनलाई राष्ट्रिय समस्या नै भन्दै आएका छन्। अस्थिरताको आधारले प्रचण्ड भएको उनको भनाइरहँदा एमाले नेताहरू अहिलेको सबै अराजकताको नेतृत्वकर्ता नै प्रचण्डलाई मानिरहेका छन्। अर्थात् सरकारलाई पेल्न सकिने जुनसुकै काम गर्न उनी पछि नपर्ने एमाले नेताहरूको विश्लेषण रहँदा राजावादीदेखि बालेनसम्मलाई उचाल्ने काम समेत उनको हात रहेको घुमाउरो पारामा आरोप लाग्दै आएको छ। राजावादी रवि बालेन लगायतका अराजक झुन्डसँग मिलेर प्रचण्डले व्यवस्थामाथि नै प्रहार गरेको एमाले नेताहरूको भनाइ छ।
प्रचण्डजीले रोस्टममा उभिएर बडा गर्वका साथ 6 महिना अगाडि म थिएँ, सबै ठिकठाक थियो, अब म आइसकेपछि अहिले ओलीजी जानुभयो, यो सारा बिग्रियो भन्ने जो अभिव्यक्ति दिनुभयो नि, त्यो नै एउटा गैर जिम्मेवार अभिव्यक्ति हो भन्ने मलाई ठान्छु। किनभने नेपाली नेताहरूको यो नै कमजोरी छ कि मिलन हुँदा हिरा जस्तो हुने मित्र पनि, अनि मिलन भएको भोलि दिन चाहिँ अर्को अभिव्यक्ति दिने भनेको एउटा बुझाइमा, सोचाइमा, गराइमा चाहिँ कन्सिस्टेन्सी देखिएन।
विपक्षीको मोर्चा बनाउनेदेखि रवि लामिछानेको मुद्दा चर्काउने सम्मका काम गरेका प्रचण्डका ती अस्त्रहरू फेल भइसकेका छन्। उनले न त अध्यादेश नै रोक्न सके, न त समाजवादी मोर्चा नै बलियो बनाउन सके, जसले सरकारलाई घेराबन्दी गर्ने उनको रणनीति एमाले काङ्ग्रेसको बलियो गठजोडका अघि निरीह देखियो। फलत उनलाई फाइदा नगरे पनि देशलाई समेत घाटा भने गरेको छैन। तर व्यवस्थामाथि नै प्रश्न उठेको विषयमा दोषारोपण गर्दै बस्ने प्रचण्डको बाटो भने सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्नु जस्तै नबन्ला भन्न सकिँदैन।